4 दिन मात्रै भयो, मलाई काम गर्न दिनुभयो भने काम हुन्छ। म स्वतन्त्र व्यक्ति हो, मलाई कुनै पनि पार्टीको केही पनि लाग्दैन। अघि सोध्नु भयो साँठगाँठ, मैले साँठगाँठ गरिराख्नु पर्दैन है हजुर।
को कुरामा रवि लामिछानेले के गरेन भन्यो, प्रचण्डले के गरेन भन्यो, ओलीले के गरेन भन्यो, तर अहिलेसम्म फोहोर व्यवस्थापनको कुरालाई लिएर बालेनले मलाई कसैले अवरोध गर्यो, यो गर्यो भनेर आजको दिनसम्म एक शब्द पनि बोलेको छैन।
हो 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 हो। पहिलाको हाम्रो पुस्ताले फोहोरसँग विकास साटे कि भन्ने हामीलाई लाग्छ।
आजको दिनमा देश नै काठमाडौँ भन्दा पनि फरक पर्दैन।
त्यो सिस्टोलमा चाहिँ फोहोर 2 वर्षको लागि मात्रै फाल्ने भन्ने सुरुमा
18 वर्ष भइसक्यो, 2 वर्षको लागि भनेर फोहोर फाल्न दिया हो हामीले।
राज्यले के भन्छ भने विकास त गरिदिरहेछौँ नि भन्छ।
यो 23वटा नगरपालिकाबाट फोहोर उठेन भने यो ठाउँ बस्न लायक हुँदैन।
बालेन आउनुभयो त्यहाँ आएपछि जनताहरूलाई तपाईँहरूको समस्या साह्रै दर्दनाक रहेछ, भयावह रहेछ, मैले तपाईँहरूको कुरा प्रत्यक्ष हेरेँ पनि, पहिला पनि म आएको थिएँ, अब यो तपाईँहरूको समस्या समाधान नभएसम्म म खादामाला केही पनि लाउँदैन भन्नु। हामीले बालेनको व्यक्तिगत विरोधी केही गरेका छैनौँ। 3-4 जना 4 जना जतिको मृत्यु पनि भइसक्यो क्यान्सरबाट। एउटै घरको 25वटा बाख्रा त एक वर्षमा मर्यो।
मन्सरी डाँडा या ल्यान्डफिल साइटमा काम लाग्ने फोहोर कहिले पनि जाँदैन।
त्यहाँको स्थानीयको मुख्य माग भनेको चाहिँ फोहोर र मानव सँगै बस्न सक्दैन भन्ने।
पस्किया भात खानु नसकिने भइयो।
सिस्डोलमा फाल्दाखेरि 1791 रोपनी जग्गा अधिकरण गरिसकेका छ क्या राज्यले। त्यहाँ डम्पिङ साइटमा 150 जना व्यक्ति प्रत्यक्ष फोहोरमा टेकेर सङ्कलन गरिरहनु भएको छ। 2080 साल साउन 2 गते मन्त्री परिषदबाट निर्णय भएको छ कि